आज चाहिँ हो लु है राजु, राम्रो लाग्यो।
साह्रो मिल्यो।
म हालिदिन्छु होइन। आउनु भन्दा।
के साह्रो अल्छी चलाउनेले लगाउनु।
यहाँ कहाँबाट गिलासमा
मलाई हाल्छ त्यो भिडियो कस्तो।
तातो पानी आउँछ त्यहाँ।
आधी गिलास लिएन मलाई।
तातो पानी।
त्यति सकेर आउने होला नि त्यस्तै गर्छ कि वरिपरि।
हिजोको दुध एक उयो भयो, अमिलो भयो। दुध हुने घरमा जहिले यस्तै हो।
यो धामी।
र चिया खाने भए उयो ए के पो।
त्यस्तै
धामी पनि
हेर्नु भने ठिकै।
एउटा चाउचाउ खानु नि त।
ठिकै छ।
केही नखाने दाजु चाहिँ।
सिमिली त म एक्लै लगाइसकिदिन्थ्यो झन् साँच्ची नै।
के लगाइदिनुहुन्छ अरे बडा?
उयो तारको देखि अलि।
म चाहिँ टी खानु पऱ्यो।
हो।
पत्ता कुहिरहेछ।
कत्रो ठुलो रहेछ।
एउटा जिउ चेपेर कुद्दैछ।
ल।
गुलियो चिजहरू खाएको धेरै लाग्छ।
ल हेर्नुहोस् है, हाम्रो ठाउँमा चाहिँ एकछिनमै हुस्से लागेर अँध्यारो देखिन्छ है, एकछिनमै घाम लाग्छ है। छिनछिनमै चाहिँ मौसम परिवर्तन हुन्छ। हाम्रो चाहिँ यो वर्षको चाहिँ अन्तिम कोपी रोपाइ हुँदैछ है। आज पानी पर्ला जस्तो छ है। बिउ पनि खासै राम्रो छैन योपल्ट है, अन्तिम भएर है, बिउ समयमा नपाएर होइन। ए 10 मिनटमै फेरि हाम्रो यहाँको मौसम चाहिँ एकैछिनमा चेन्ज भएको छ है, क्लियर भएको छ फेरि। अहिले चाहिँ फेरि घाम लागिसकेको छ फेरि। आजको अन्तिम रोपाइ हो हाम्रो यो वर्षको। हजुर। फेरि अन्धकार, एकैछिनमा कुहिरो आउँछ, हुस्सु एकैछिनमा खुल्छ। यस्तै छ हाम्रो ठाउँको मौसम।
सङ्खुवासभा जाने हाइवे चाहिँ यहीँ माथितिर छ साथीहरू। ल यो वर्षको अन्तिम कोपी रोपाइ चाहिँ आज हाम्रो लगभग सिद्धिनु लागेको छ है। यहाँ थोरै मात्रै बाँकी छ। अब यति हो यसपालिको कोपी रोपाइ चाहिँ। यसपालि चाहिँ कोपी चाहिँ एकदमै सस्तो दाम हुने भएको कारणले होइन, किसानहरू चाहिँ एकदमै मारमा पर्ने स्थिति देखिसकिएको छ है। कोपीको भाउ भन्दै छैन है। अहिले प्रति केजी चाहिँ 8 रुपियाँले बिक्दैछ है। अब यो फल्दा झन् त्यति पनि हुन्छ कि हुँदैन पनि क्लियर भएको छ है, घाम लागिरहेछ।